पढ्न चाहिँ अमेरिका सजिलो कि नेपाल सजिलो? अहिलेसम्म तपाईँले बेच्नु भएको घरमध्ये सबैभन्दा धेरै बार्गेनिङ गरेर धेरै अमाउन्ट घटाउन सफल भएको कति छ? तर यो स्टेबल जबमा किन चित्त बुझेन र रियल्टर बन्छु भनेर लाग्नु? मान्छे सफल हुनका लागि चाहिँ डिग्री चाहिन्छ कि माइन्डसेट, गोल चाहिन्छ?
एकदमै स्ट्रङ नेगोसिएसन स्किल्स पाउनुहुन्छ, जसले गर्दा तपाईँले घर किन्दाखेरि चाहिँ अरूको अफरभन्दा कम अफर हालेर पनि घर पाउन सक्ने अथवा घर मन परेर मात्र पनि भएन।
भएन।
फर्स्ट टाइम प्लेन चढेको नै युएस आउँदा हो।
नमस्कार। हामीले अमेरिका आएर हामी अमेरिकामा बस्ने मान्छेहरूको पहिलो सोचाइ के हुन्छ भने एक दुई वर्ष बसिसके पछाडि हामी कसरी आफ्नै घर किन्ने र त्यही घर किन्नका लागि कसरी सजिलो गरी किन्न सकिन्छ भनेर आज मैले हाम्रो नेपाली समाजकै एकजना मित्र जसले रियल इस्टेटमा काम गरिराख्नु भएको छ र उहाँ हुनुहुन्छ प्रदिप कंडेलजी, र मैले आज उहाँलाई मेरो यो एपिसोडमा बोलाएको छु र उहाँसँग मेरो कुरा भनेको चाहिँ कसरी उहाँले चाहिँ हामी नेपाली कस्टमरहरूलाई अरू रियल्टरहरूभन्दा इजी तरिकाले हामीलाई सर्भिस दिन सक्नुहुन्छ र त्यो घर किन्दाको प्रोसेसहरू कसरी चाहिँ सजिलो बनाउन सकिन्छ भन्ने कुराको जानकारीसहित आज हामी उहाँसँग कुरा गर्नेछु। प्रदीपजी, यहाँलाई स्वागत छ।
नमस्ते दाइ,
तपाईँले आफ्नो परिचय दिनु न।
मेरो नाम प्रदिप कंडेल। मेरो नेपालमा घर चाहिँ नवलपरासी जिल्ला गैँडाकोटमा हो र म युएस चाहिँ एज अ स्टुडेन्ट इन्जिनियरिङको लागि आएको थिएँ, मास्टर्सको लागि। 2016-17मा मास्टर्सको लागि आएँ। त्यसपछि 2019मा मास्टर्स सकेर म सियाटलमा एज अ सिभिल इन्जिनियर त्यसपछि काम गरिराखेको थिएँ। अनि बिचमा चाहिँ अब करियर चेन्ज गरौँ न, एउटा एक्सपेरिमेन्ट गरौँ न लाइफसँग भनेर चाहिँ रियल इस्टेट सुरु गर्न थालेँ। त्यसपछि बिस्तारै रियल इस्टेटको रिसर्चहरू गर्न थालेँ। अनि म चाहिँ लगभग लाइसेन्स्ड रियल इस्टेट एजेन्ट भएर 2 वर्षदेखि अहिले ग्रेटर सियाटल एरियामा काम गरिरहेको छु र यहीँ बस्न लागेको पनि मेरो लगभग 6 वर्ष हुन लाग्यो।
अमेरिकामा स्टुडेन्टको रूपमा आउनुभयो, स्टुडेन्ट भएर पढ्न र यहाँ आफ्नो स्ट्याटस मेन्टेन गर्न कतिको गाह्रो हुँदो रहेछ, तपाईँलाई कस्तो फिल भयो?
यो जर्नी चाहिँ मैले सुरुमा सुरु गर्दा नेपालबाट हुन्छ नि एउटा एक्सपेक्टेसन, यो जर्नी इजी हुन्छ भनेर मैले एक्सपेक्ट गरेर चाहिँ युएस आएको थिइनँ त्यति बेलै हुन्छ नि, किनकि यहाँ भएका साथीभाइ दाजुहरूसँग कुरा गर्दा पनि एउटा एज अ स्टुडेन्ट चाहिँ गाह्रो नै छ है, विभिन्न कुराले गर्दाखेरि। जस्तो एउटा नयाँ कन्ट्रीमा आफू त्यहाँ भिज्नु पऱ्यो, सेटल डाउन हुनु पऱ्यो होइन, त्यो एउटा देशमा फुलिरहेको फुल टपक्क टिपेर अर्को ठाउँमा लगाए जस्तो भयो नि त होइन। मेरो इन्भाइरोमेन्ट चेन्ज हुँदैछ, मैले काम गर्ने तरिका, मेरो जीवनशैली सबै चेन्ज हुँदैछ भन्ने त्यो एउटा डिस्कम्फर्ट चाहिँ थियो। अनि आइसकेपछि चाहिँ तपाईँको एउटा ल्याङ्ग्वेजको ब्यारियर भनौँ न, अब नेपाली उसमा भएको यहाँ अब आउँदाखेरि युनिभर्सिटीमा टिचिङ असिस्टेन्ट भएर क्लास लिन जानु पर्थ्यो होइन, अनि त्यो डिस्कम्फर्ट हुन्थ्यो एउटा, अब ओहो के हो यो, कसरी गर्ने भने जस्तो त्यो खालको स्ट्रगलहरू थियो।
ए
अनि त्यो बाहेक अब स्टुडेन्ट लाइफमा त्यसपछि ग्रेजुएट हुने बेलामा जबको प्रब्लमहरू होइन, भिजाको प्रब्लमहरू, त्यो त सबैजना नेपाली स्टुडेन्टले फेस गर्ने प्रब्लम भइ नै हाल्यो।
मास्टर पढ्न कति वर्ष लाग्यो यहाँ?
मेरो लगभग म 2017को सायद म अगस्तमा आएको थिएँ त्यति बेला, म ग्रेजुएट चाहिँ 2019को मेतिर भएँ, भनेपछि लगभग 1.5-2 वर्ष जस्तो भनौँ न।
2 वर्ष अमेरिकामा मास्टर पढ्नुभयो, अनि खर्च के तपाईँले यहीँ कमाउनु भयो कि प्यारेन्ट्सले उताबाट पठाइदिन सक्नुभयो कि?
यस्तो थियो मेरो चाहिँ, मैले अब म खासमा ब्याचलर गर्दा गर्दै नै, नेपालमा ब्याचलर गर्दा गर्दै नै हामी चाहिँ जिआरई भन्ने हुन्छ एउटा होइन, जिआरईहरू अनि त्यसपछि टफेल अर्को ल्याङ्ग्वेजको इक्जामहरू पहिले दिएर बसिसकेका थियौँ। अनि 8th सेमेस्टरको इक्जाम दिने बित्तिकै एप्लाई गरेको थिएँ मैले। त्यति बेला चाहिँ भएन, स्कलरसिप मिलेन र म आइनँ त्यति बेला। त्यो चाहिँ 2016को सेसनको लागि एप्लाई गर्दा अनि 17मा चाहिँ त्यति बेला स्कलरसिप जुन ट्युसन स्कलरसिपहरू हुन्छ त्यो चाहिँ कभर गरिदिएको थियो। कलेजको ल्याबमा काम गर्नुपर्ने हुन्थ्यो, टिचिङ असिस्टेन्ट, रिसर्च एसिस्टेन्ट टाइपको होइन।
ए भनेपछि तपाईँले स्कलरसिप पनि पाउनुभयो प्लस कलेजमै काम पनि पाउनुभयो।
त्यो एज अ प्रोफेसरहरूले चाहिँ नर्मल्ली आफूलाई रिसर्चहरूमा अथवा आफ्नो टिचिङ जबमा हेल्प गर्नको लागि स्टुडेन्टहरू हायर गर्छ।
ए
अनि उनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि तिमी 20 घन्टा काम गर कलेजमा, ल्याबमा काम गर, तिम्रो ट्युसनहरू सबै वेभ गरिदिन्छ, अनि प्लस मन्थली स्टाइपेन्डहरू पनि हुन्छ डिपेन्डिङ अन अब जस्तो म चाहिँ ओहायोमा थिएँ, अलिकति सस्तो ठाउँ भनौँ न, त्यो हिसाबले अलिकति कम स्टाइपेन्ड हुन्थ्यो।
ए
अब अलि अलि महँगो ठाउँ, महँगो सिटीमा बस्ने साथीहरूको चाहिँ स्टाइपेन्ड पनि स्यालेरी जस्तो त्यस्तो हुन्छ।
ए, नेपालमै फर्काउँछु।
पढ्दै गर्दा।
तपाईँ नेपालबाट चाहिँ म अमेरिका जान्छु भनेर जिआरई पढ्न थालेको तपाईँको खुसीले कि बाबुआमाले जा बाहिर सबैको गएको छ भन्ने हिसाबले चाहिँ तपाईँले पढ्नुभयो?
मेरो आफ्नो व्यक्तिगत इच्छा नै भनौँ, किनकि म ब्याचलर नसक्दा नै एक हिसाबले अब युएस जानुपर्छ भन्ने अब भनौँ न विभिन्न कारणले गर्दा त्यो एउटा माइन्ड मेकअप चाहिँ भइसकेको थियो होइन। अनि त्यसमा अरू सबैको सपोर्ट रह्यो, तर गर्नुपर्छ गरौँ भन्ने त्यो फर्स्ट इनिसिएटिभ चाहिँ मेरो दिमागमा आफ्नै यो वाइल्ड थट्स भनौँ त्यति बेला।
आफैले साथीहरूसँग लागेर त होइन?
होइन, साथीहरू हाम्रो ग्रुप नै थियो। पुलचोक क्याम्पसमा मैले इन्जिनियरिङ गरेको थिएँ त्यति बेला। हाम्रो लगभग एउटा ठुलो जमात हुन्थ्यो। कोही एउटा जमात चाहिँ तपाईँको लोकसेवातिर लाग्ने, अधिकृत बन्ने, अहिले धेरै साथीहरू हुनुहुन्छ लोकसेवामा होइन। अर्को एउटा जमात चाहिँ नि अब होइन युएस, अस्ट्रेलिया, क्यानाडा जानुपर्छ भन्ने त्यो खालको। मेरो क्लासको धेरैजना साथीहरू हुनुहुन्छ अहिले युएसमा, लगभग 8-10 जना, अझ 10-12 जना हुनुहुन्छ मेरो सेक्सनको मात्र 48 जनाको, अरू होल भनौँ न ब्याचको त अझै धेरै हुनुहुन्छ।
एउटा ब्याच त्यत्रो मान्छे आउँछ है।
हजुर,
भिसा लागेर हातमा बोर्डिङ पास लिएर एयरपोर्टबाट प्लेन चढ्दै गर्दा चाहिँ तपाईँको मनमा, तपाईँको सपनामा रिस्क थियो कि सम्भावना थियो?
त्यो पललाई दाइ सम्झेर फेरि यसो रिवाइन्ड गरेर सोच्दा चाहिँ एउटा हुन्छ नि एक्साइटमेन्टमा मुटु ढुक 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 भएको जस्तो अब के हुन्छ होइन। अनि प्लस अब एउटा रमाइलो पक्ष, म फर्स्ट टाइम प्लेन चढेको नै युएस आउँदा हो, म प्लेन चढेको थिएन।
पहिला चढ्नु भएको थिएन?
अनि अब त्यो एउटा भनौँ न डरको फ्याक्टर प्लस भयो, अर्को चाहिँ अब आफ्नो देश नै छोडेर जाँदैछ, परिवार छोडिने भयो।
बाबुआमा छोडिने भयो।
अनि एउटा त्यो भयो, अर्को चाहिँ नि एउटा अननोन रिस्क हुन्छ नि, ओहो अब के हुन्छ, एयरपोर्टबाटै मलाई फर्काइदिने पो हो कि, अथवा त्यहाँ गएपछि पढ्न नसकिने पो हो कि, ल्याङ्ग्वेजै नयाँ छ, ठाउँ नै नयाँ छ, त्यो खालको एउटा रिस्क चाहिँ हुन्थ्यो। तर त्यो सँगसँगै अब म जे गर्न चाहेको थिएँ डिस्कम्फर्ट भए पनि this is worth it.
तपाईँ यहाँ आएर आफूले जे पढ्न आउनु भएको सब्जेक्ट चेन्ज नगरी कम्प्लिट पनि गर्नुभयो, जागिर पनि पाउनुभयो। तर यो एउटा स्टेबल जब थियो नि त तपाईँको होइन, इन्जिनियरिङ भनेको त। तर यो स्टेबल जबमा किन चित्त बुझेन र रियल्टर बन्छु भनेर लाग्नु?
यस्तो छ दाइ, म 19को अगस्ततिर सियाटल मुभ भएको। त्यति बेला मलाई जब मिलेको थियो एउटा यहीँको लोकल कम्पनीबाट। सुरुमा चाहिँ इन्टर्नसिपको लागि म आएको थिएँ, अनि पछि उनीहरूले फुल टाइम नै अफर गर्यो होइन। अनि त्यही सिलसिलामा मुभ भइयो। मुभ भइसकेपछि काम पनि गरेँ मैले लगभग एज एन इन्जिनियर कोभिड पछिसम्म पनि 2022, 23, लगभग 24सम्म पनि, 24को बिगिनिङसम्म मैले गरेँ। अनि जस राम्रै थियो, करियर ग्रोथहरू भएको थियो। अनि त्यसपछि पिई लाइसेन्स भन्ने हुन्छ इन्जिनियरिङको, त्यो पनि लिएँ मैले। अनि पिई भनेको चाहिँ यहाँ जस्तो इन्जिनियरिङको काम गरिसकेपछि स्ट्याम्प लगाउनुपर्छ गरेको काममा होइन, डिजाइनहरूमा।
पिई भनेको के? ए ए
अनि त्यो गरेर जे होस् इन्डिपेन्डेन्टली प्रोजेक्टहरू आफ्नो लिने, लिड गर्ने, त्यो लेभलसम्म पुगिसकेपछि मलाई एउटा के रियलाइज भयो भन्दाखेरि ठिक छ, करियर जर्नी त राम्रो छ, भइरहेको छ, आफ्नै नि केही गर्न सकिन्छ कि होइन, आफ्नै केही गरौँ न, बरु अलिकति रिस्क त लिउँ न। अब भएन, मलाई त्यति बेला के थियो मेन्टालिटी भन्दाखेरि, किनकि राम्रै थियो पे पनि, नराम्रो भएर असन्तुष्ट भएर भन्दा पनि अझै केही एक्सप्लोर गरौँ न भन्ने हिसाबले चाहिँ गएको। अनि त्यति बेला मैले के सोचेको थिएँ भन्दाखेरि इन्जिनियरिङ त जे होस् म रियल इस्टेटमा फेल भएँ अथवा म होइन मेरो लागि यो होइन भन्ने त्यो मलाई फिल भयो भने चाहिँ I can always come back होइन, किनकि मेरो त्यो इम्प्लोयरसँग पनि राम्रो अझै पनि मेरो कुराहरू हुन्छ होइन, अझै पनि उनीहरूले एक्सपिरियन्स पनि भइसक्यो।
ए एक्सपिरियन्स पनि भइसकेको।
उनीहरूले चाहिँ बस तिमी बस, तिमीलाई कम्पनीको स्टकहरू, सानो कम्पनी थियो होइन, अनरसिपको कुराहरू त्यस्तो पनि गरिरहेको थियो। तर त्यही हो, मन खुसी हुनुपर्छ भन्छ नि
तपाईँलाई यो रियल्टरै बन्ने चाहिँ केही साथीहरूले हो कि आफैलाई त्यो आयो?
होइन। अब रियल इस्टेटमा युएसमा चाहिँ गरिरहेको नेपाली साथीहरूले अरू स्टेटमा पनि गर्नुभएको देखेको थिएँ होइन। अनि तपाईँको जस्तो क्यालिफोर्नियातिर, टेक्ससतिर हुने साथीहरूसँग कुरा चाहिँ गरिरहेको हुन्थेँ मैले। कसैले नगरेको अनौठो काम चाहिँ होइन यो, तर मेरो लागि पर्सनल्ली भनौँ न, पर्सनल्ली मैले आफ्नो करियर, हरेकको करियर जर्नी युनिक हुन्छ नि त होइन।
होइन।
अनि
अब मान्छेले त नेपालमा त इन्जिनियर भनेपछि हो अमेरिकामा पनि इन्जिनियर छ अरे प्रदीप भन्ने हुन्छ होइन, त्यहाँ त जग्गा भेट्दैछ
हो त्यही त। भन्नाले मलाई चाहिँ जे होस् एउटा केही आफ्नो पनि केही गरौँ, आफ्नै बिजनेस गरौँ एज अ जब, जबमा स्टेबिलिटी त हुन्छ, 9 to 5 गऱ्यो तपाईँको दुई दुई हप्तामा स्यालेरी आउँछ होइन। तर त्यो बाहेक अलिकति आफ्नो बस आफै भनौँ न।
जब तपाईँले रियल्टरको लाइसेन्स लिनुभयो अनि तपाईँले काम थालेको, अब चाहिँ म घर बेच्न थाल्छु भनेको कति महिना पछाडि चाहिँ कस्टमर पाउनुभयो?
यस्तो छ, सुरुमा अब लाइसेन्स लिने बित्तिकै चाहिँ म अलिकति प्यासिभली लागिरहेको थिएँ। मेरो फुल टाइम जब थियो होइन, जब नछोडिकनै लाइसेन्स थियो हातमा।
ए, जब नछोडी नै?
अनि त्यसपछि अब 9 to 5 त काम गर्नै पर्यो, आफ्नो जब त राम्रैसँग गर्थेँ।
भयो।
मेरो जस्तो फिल्डमा कामहरू हुन्थ्यो, कन्ट्र्याक्टरहरूलाई भेट्न जानु पर्थ्यो होइन, मिटिङहरू गर्नुपर्ने यताउता हुन्थ्यो। त्यो 9 to 5 त्यो गर्थेँ। अनि त्यो बाहेक बेलुका अथवा बिहान रहेको टाइममा चाहिँ अलिकति रिसर्चहरू गर्ने, खोज्ने, मान्छेहरूसँग कुरा गर्ने होइन। अनि एउटा रियल इस्टेट कम्पनी जोइन गरी पनि सकेको थिएँ।
कुन चाहिँ?
त्यति बेला चाहिँ EXP भन्ने जोइन गरेको थिएँ मैले सुरुमा। अनि त्यसपछि त्यहाँबाट गर्दै गर्दाखेरि लगभग अनि कुरा भइरहेको थियो एक दुईजनासँग होइन, ल लाइसेन्स लिनुभएछ, हजुरसँग घर किन्नुपर्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो।
नेपालीहरूसँग।
हजुर, त्यो हुँदै गर्दा लगभग 2 महिना जस्तोमा चाहिँ मैले फर्स्ट क्लाइन्ट भनौँ न, सिरियस क्लाइन्ट त्यति बेला
फर्स्ट क्लाइन्टले कतिवटा घर देखाइसकेपछि उहाँले ओके यो घर चाहिँ मलाई ठिक लाग्यो भन्नुभयो?
सायद त्यति बेला, अहिले त अब रेडफिन जिलो एपहरूमा पनि घरको लिस्टिङहरू आउँछ होइन, र उहाँहरूले चाहिँ अब आफूलाई मनपर्ने घरहरूको एउटा लिस्ट बनाएर पठाउनु। अनि त्यसपछि हामीले चाहिँ अब कुनै विकेन्डमा भेटेर अब एकै दिनमा 3-4वटा घरहरू हेर्ने गर्थ्यौँ। त्यस्तो गर्दा लगभग 2 हप्ता जस्तोमा उहाँले भनौँ न एउटा मन परेको घर भेटाउनु भयो। अनि घर भेट्टाएपछि घर मन परेर मात्र पनि भएन, अब यहाँ प्राइसिङको कुराहरू छ होइन, लोनको कुराहरू छ।
भएन।
अनि प्राइसमा चाहिँ नेगोसिएसन लगभग 2-3 हप्तासम्मै गयो, किनकि हामीले अलि एग्रेसिभली लो अफर नै हालेका थियौँ त्यो घरमा होइन।
ए, नाइस।
अनि त्यसपछि घर पनि अलिकति धेरै टाइमदेखि मार्केटमा थियो होइन, त्यो अनरिजनेबल ऊ पनि थिएन। अनि त्यसमा ब्याक एन्ड फोर्थ नेगोसिएसन गरेर ल 2-3 हप्ता जस्तोमा सुरुमा हुँदैन भनेर मुभ अन गरिसकेका थियौँ। पछि अनि उसको एजेन्टले फोन गर्यो, यो चाहिँ अनरिजनेबलै छ, थोरै थप म कन्भिन्स गर्छु सेलरलाई भन्ने उसले। अनि त्यसपछि त्यसरी चाहिँ एउटा अग्रिएबल प्राइसमा आएर अनि कन्ट्र्याक्ट गरेँ।
ए, घर हेर्न थालेको कति समयमा पाउनुभयो?
लगभग 2 महिना जस्तोमा उहाँ कन्ट्याक्टमा आउनुभयो। ल अन्डर कन्ट्र्याक्ट जाँदा 2.5 महिना 3 महिना जस्तोमा हामी त्यो घर अन्डर कन्ट्र्याक्ट भइसक्यो।
3 महिना पछाडि पहिलो क्लाइन्ट भेट्नुभयो जसले घर अफर हाल्नुभयो र अफर पनि एक्सेप्ट। त्यो दिन तपाईँको ह्याप्पिनेस चाहिँ कति ठुलो थियो?
धेरै ठुलो थियो, किनकि एउटा एक्सपेरिमेन्ट पनि थियो नि त, मैले पहिला गरेको थिएन, कसरी हुन्छ यो process. I was learning a lot. मसँग चाहिँ मेरो सिनियर ब्रोकरहरू अरू पनि हुनुहुन्थ्यो साथ दिने, उहाँहरूबाट सिक्दै, थाहा नभएको कुराहरू सोध्दै। त्यसपछि negotiation is a big part of real estate. अब अर्को एजेन्ट अब 20 वर्ष एक्सपिरियन्स भएको छ, उसँग कसरी प्रेजेन्ट हुने होइन।
त्यही त।
म जस्तो सिभिल इन्जिनियरिङ गर्दा त I had to negotiate every day होइन, कन्ट्र्याक्टरहरूसँग, इन्जिनियरसँग। तर रियल इन्डस्ट्री होइन, अब त्योमा त्यो सिक्ने कुराहरू त्यो पनि हुन्थ्यो। अनि जे होस् रमाइलो लाग्यो, आफ्नो परिश्रमको फल पाएँ भने जस्तो हुन्छ नि। अझ क्लोजिङको दिनमा जब त्यो पेचेक आउँछ, त्यो नर्मल स्यालेरी।
त्यो इन्जिनियरिङ जब, यो फ्रिलान्सर जत्तिकै भनौँ न होइन, यो रियल्टर जबमा चाहिँ कमाउने कुरामा तलमाथि छ कि छैन?
यस्तो छ, अब इन्जिनियरिङमा कुरा गर्दाखेरि म इन्जिनियर भएर लगभग 5 वर्ष 6 वर्ष काम गरिसकेर जस एउटा लेभलमा पुगिसकेको थिएँ नि त, इस्टाब्लिस भइसकेको थिएँ।
हो।
त्यो भएर इन्जिनियरिङमा चाहिँ स्यालेरी स्टेबल पनि थियो र राम्रो पनि थियो। तर पोसिबिलिटी चाहिँ रियल इस्टेटमा एकदमै छ। जस्तो मैले चिनेको साथीहरू अब मभन्दा धेरै घर गर्ने साथीहरू भनौँ न, टेक्ससतिर, क्यालिफोर्नियातिर हुनुहुन्छ होइन, उहाँहरू अब फुल टाइम जबै छोडेर गर्दाखेरि उहाँको स्यालेरीभन्दा अब डबल ट्रिपल पनि उहाँहरूको हुन्छ। अब कति घर बेच्न सकिन्छ त्यसमा डिपेन्ड गर्छ। अहिले मेरो लागि चाहिँ रियल इस्टेटमा चाहिँ इमिडिएट रिटर्नभन्दा पनि अब this is what I want to do होइन। अब अहिले अब स्टार्टिङमा चाहिँ राम्रै छ, मलाई त्यस्तो पछुतो छैन त्यो जब छोडेको।
अब यो भिडियो हेर्नेहरूले जो नेपालीहरू हुनुहुन्छ उहाँहरूले घर किन्नलाई नयाँ हुनुहुन्छ भने उहाँहरूले चाहिँ घर किन्नभन्दा अगाडि कस्तो कस्तो क्राइटेरियाहरू भएदेखि सजिलो हुन्छ उहाँहरूलाई?
क्राइटेरिया भन्नाले
क्राइटेरिया भन्नाले चाहिँ जस्तै कति वर्ष काम गरेको हुनुपर्छ अथवा डकुमेन्ट के के चाहिन्छ, कतिवटा ट्याक्स फाइल गरेको हुनुपर्छ, यस्ता यस्ता कुरा हुन्छ नि त। लोन पाउने कुरा पहिलो कुरा त क्राइटेरिया भनेको लोन पाउने कुरा होइन।
म यसमा चाहिँ अब नर्मल्ली की पोइन्टहरू हुन्छ नि बाइङ प्रोसेसको, त्यसमा थोरै कमेन्ट गर्छु। जस्तो सबभन्दा पहिला हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ हामीले कति अफोर्ड गर्न सक्छ घर किन्दाखेरि होइन। जस्तो कतिजना साथीहरूसँग चाहिँ घर हेऱ्यौँ हामीले, घर हेऱ्यौँ, उहाँलाई घर पनि मन पऱ्यो, लास्टमा पछि हामीले प्रि अप्रुभल गर्दाखेरि चाहिँ उहाँको लोनमा प्रब्लम हुने होइन, अथवा उहाँले क्वालिफाई नै नहुने, त्यस्तो खालको समस्या पनि हुन्छ क्या।
ए ए
त्यो भएर सबभन्दा पहिलो स्टेप चाहिँ एउटा लोन अफिसर खोज्नुहोस्। यदि लोन अफिसर हुनुहुन्न भने कुनै रियल इस्टेट एजेन्ट अथवा मलाई नै कन्ट्याक्ट गर्नुहोस्।
मसँग काम गर्ने लोन अफिसरहरू हुनुहुन्छ होइन, उहाँहरूले तपाईँको इन्कमको डकुमेन्ट, तपाईँको W-2 अनि लास्ट 1 मन्थको पे स्टबदेखि लिएर तपाईँको अब यदि स्पाउस कपाल हुनुहुन्छ भने तपाईँको स्पाउसको पनि इन्कमको स्टेटमेन्टहरू हेरेर चाहिँ तपाईँहरू एज अ फ्यामिली घर किन्दै हुनुहुन्छ भने तपाईँको कतिसम्म क्वालिफाई हुन्छ होइन, चाहिँ एस्टिमेट दिनुहुन्छ तपाईँलाई।
प्री एप्रुभल लिनुभयो भने धेरै राम्रो, किनभने घर हेरिसके पछाडि टाइम वेस्ट भइसके पछाडि फेरि रिजेक्ट हुनुभन्दा।
धेरै राम्रो
तर तपाईँसँग पनि लोन अफिसर चाहिँ छ।
छ। मसँग काम गर्नुभएको नेपाली साथीहरू पनि हुनुहुन्छ कति होइन, त्यो उहाँहरूसँग सबभन्दा पहिला चाहिँ त्यो कम्युनिकेसन गरेर अनि इन्ट्रेस्ट रेट के कति हुन्छ, कुन लोन प्रोग्राममा जान मिल्छ होइन, डिफ्रेन्ट। अब कसैको जब छैन मानौँ, एकजना साथीको अब बिजनेस छ होइन, अब उहाँको बिजनेसको इन्कमको स्टेटमेन्ट हेरेर लोन लिनु पऱ्यो भने अब डिफ्रेन्ट खालको लोन प्रडक्ट हेर्नु पऱ्यो नि त। त्यो एडभाइस गर्ने चाहिँ एउटा राम्रो लोन अफिसर हुनुभयो भने त्यो सबै प्रोसेस तपाईँहरूलाई वाक थ्रु गरेर।
ए, तपाईँ एउटा नेपाली रियल्टर धेरै नेपालीहरू भएको ठाउँमा हुनुहुन्छ र प्रदिप कँडेलसँग हामी नेपाली घर किन्न आइयो, तपाईँलाई एजेन्ट बनाइयो भने अरू एजेन्टहरूले भन्दा के डिफरेन्ट सर्भिस पाइन्छ?
अब यो चाहिँ मैले आफ्नो मार्केटिङ गरे जस्तो पनि होला। यस्तो छ, म अब मेरो जब नै छोडेर यो प्रोफेसनमा आएको हो होइन, त्यो हिसाबले I'm very serious about real estate. र अर्को कुरा चाहिँ तपाईँले टप नच सर्भिस पाउनुहुन्छ as a real estate agent. मैले तपाईँको लागि जस्तो यदि बायर तपाईँ हुनुहुन्छ भने तपाईँको लागि अर्को साइडसँग अघि मैले भने नि जुन नेगोसिएसन गर्ने त्यो कुराहरूमा चाहिँ that's my comfort zone. म सधैँ मेरो प्रिभियस जबमा पनि म डे टु डे नेगोसिएट गरिरहेको नै हो होइन। त्यो भएर एकदमै स्ट्रङ नेगोसिएसन स्किल्स पाउनुहुन्छ, जसले गर्दा तपाईँले घर किन्दाखेरि चाहिँ अरूको अफरभन्दा कम अफर हालेर पनि घर पाउन सक्ने अथवा मार्केट भ्यालुभन्दा कममा, it's all about negotiation होइन। घरको ठ्याक्कै प्राइस कति भनेर त कसैलाई पनि थाहा छैन नि त होइन, एस्टिमेट हो।
थाहा छैन।
अनि त्यसमा चाहिँ अलिकति कसरी प्रेजेन्ट गरिन्छ, कसरी कुरा गरिन्छ अर्को साइडसँग, त्यसले पनि फरक पार्ने भएको भएर त्यसमा चाहिँ मैले अब मेरो ट्र्याक रेकर्ड पनि जे होस् मैले राम्रै अमाउन्टमा चाहिँ क्लाइन्टहरूलाई त्यो पैसा सेभ गरिदिएको छु कि त्यो नेगोसिएसनबाट।
म तपाईँलाई यहीँ जोड्छु होइन, मसँग एउटा इन्डियन रियल्टरको पनि एक्सपिरियन्स छ, मैले अरू नेपाली साथीहरूको पनि अलिअलि कम्प्लेनहरू सुनेँ होइन, तपाईँको होइन है फेरि, यहाँ अरूले सुन्दा पनि ए प्रदीपलाई होला भन्ने नहोस् होइन। घर देखाउने होइन, ए घर ठिक छ त, यहाँभन्दा के चाहियो, पैसा यहाँभन्दा पैसा नि ठिक छ, हाल्दैन यति, अझ भरिसक अलिक बढी हाल्दैन भन्ने खालको एजेन्टहरू भेट्टाएँ कि। तपाईँले भन्नुभयो गर्न सकिन्छ, बार्गेनिङ गर्न सकिन्छ भन्नुभयो, त्यो किन गर्छन् मान्छेले?
यस्तो छ, अब म as a real estate agent मैले कमिसन पाउने त घर बिक्यो भने हो नि त होइन, एउटा त्यो हो।
हो हो।
तर अर्को कुरा मैले के पनि मनमा राखेको छु भन्दाखेरि म यो रियल इस्टेटमा सर्ट टर्म गेनको लागि आएको होइन। जस्तो मैले तपाईँलाई महँगोमा घर किनाएँ, अब भोलि लीला दाईलाई ए यो घर त यस्तो रहेछ अथवा इन्सपेक्सन नगरिकन घर किन्नुहोस् भनिदिएँ मैले, अब भोलि गएर घरमा केही डिफेक्ट देखियो अथवा तपाईँको घर छेउको घर चाहिँ तपाईँले किनेको भन्दा सस्तोमा गयो भने त you will know at that point नि त।
हो।
त्यो भएर यसमा म चाहिँ एकदमै ट्रान्सप्यारेन्ट छु होइन। अनि अर्को चाहिँ मेरो अब बाई नेचर म चाहिँ तपाईँलाई त्यो डिसिजन मेकिङ पावर चाहिँ क्लाइन्टमा हुनुपर्छ कि। जस्तो तपाईँले मलाई कस्तो लाग्यो प्रदीपजी भन्नुभयो भने म भन्छु दाइ यस्तो यस्तो रहेछ, घर पुरानो रहेछ, इन्सपेक्सन गर्नुपर्छ, यसमा नेगोसिएसन गर्ने ठाउँ हुनसक्छ। तर अब हुन्छ नि कुनै घरहरू अब मार्केटमा 50 दिनदेखि छ भने लोबल अफर हाल्दा पनि फरक पर्दैन, तर कुनै घर मार्केटमा हिजो मात्र आएको छ भने के अरे सेलर पनि अलिकति इमोसनल हुन्छ नि त, मेरो घरमा यति कममा अफर हाल्ने भन्ने टाइपको।
पर्दैन।
त्यो भएर it's negotiation भन्ने एउटा गेम जस्तो हो र त्यो गेम चाहिँ तपाईँको लागि as a real estate agent म चाहिँ एकदमै तपाईँलाई एकदमै हेल्प गर्छु म त्यो चाहिँ।
अहिलेसम्म तपाईँले बेच्नुभएको घरमध्ये सबैभन्दा धेरै बार्गेनिङ गरेर धेरै अमाउन्ट घटाउन सफल भएको कति छ?
मैले 80K जस्तो होला लिस्टिङ प्राइसभन्दा हामीले
जस्तै घरको दाम कति थियो र 80K घटाउनु भयो?
800 समथिङमा लिस्ट गरेको थियो सायद, त्यो घर अलि अगाडि नै हो होइन, 8 समथिङमा लिस्ट गरेको थियो। अनि त्यसपछि 10-20 हजार प्राइस घटाएको थियो नबिकेको भएर। अनि हामीले के भन्यौँ भन्दाखेरि ओके यो घर मार्केटमा छ, त्यस्तो धेरै पुरानो घर पनि होइन, मार्केटमा घर सर्टेन टाइमदेखि बसिरहेको छ होइन, अनि मार्केटको कन्डिसन सबै कुरा हेरेर अनि त्यसपछि इन्सपेक्सन रिपोर्ट पनि हेऱ्यौँ जुन सेलरले पहिल्यै गरिसकेको थियो होइन। अनि हेरेर चाहिँ यसलाई यतिसम्म हाम्रो एउटा बटम लाइन त बायर र मेरो डिस्कसन त हुन्छ नि त, के यतिसम्म हामी जान्छौँ तर let's start from this point होइन, अनि पुस गरेर हेरौँ कतिसम्म जाँदो रहेछ सेलर भनेर। अनि अफर हाल्यौँ, अनि त्यसपछि अफर पनि एक्सपायर भयो। आज दिउँसो हालेको अफर बेलुका एक्सपायर हुन्छ 9 बजे होइन। अनि त्यसपछि भोलिपल्ट मैले कल गरेँ, अनि के भयो खै फिडब्याक they नि त, दिनु नि त भनेर सेलर एजेन्टलाई कल गरेँ। That's too low, that's too low भन्न लाग्यो उसले होइन। अनि त्यसपछि ओके, अनि त्यसपछि मैले वरिपरि सेल भएको लिस्टिङहरू पुल गरेँ होइन। नेगोसिएसनमा चाहिँ मैले के गर्छु भन्दाखेरि उसलाई रङ प्रुभ गर्न मलाई छैन होइन, I just want to present my numbers होइन।
छैन।
अनि if you want to have this conversation with your seller please feel free to do so होइन। These are the numbers we are seeing and this is the reason why our offer is low अनि this is our maximum भनेर प्रेजेन्ट गऱ्यो। फेरि हामीले थोरै बढ्यौँ, अलिकति 10-15 हजार बढ्यौँ होला त्यसमा। अनि त्यसपछि उनीहरूले 1-2 दिन रेस्पोन्ड गरेन, अनि एउटा ओपन हाउस गऱ्यो उनीहरूले। अनि ओपन हाउसमा चाहिँ मेरो बायर जानुभएको रहेछ, उहाँलाई चिनेन उसले। अनि त्यसपछि उहाँसँग अब बायर नर्मली ओपन हाउसमा आउँदाखेरि कुरा गर्छन् सेलर एजेन्टहरूले। अनि त्यसपछि उहाँले चाहिँ घरमा घर पुरानो यताउता भनिदिनु भएछ, त्यो एउटा फिडब्याक जस्तो दिनुभएछ ओपन हाउसमा गएर, त्यही बायर हो भन्ने उसलाई थाहा छैन। अनि त्यसपछि त्यसको अर्को भोलिपल्ट भनौँ न मन्डे जस्तो, स्याटरडे सन्डे ओपन हाउस हुन्छ नर्मल्ली, मन्डे। अनि उसले कल गरेर hey if you guys are still in the market let's have a conversation भन्नला। अनि थाहा भयो यिनीहरू अब विक भइसक्यो, सफ्ट छ मार्केट पनि, अब हामीले चाहिँ नेगोसिएट गर्न मिल्छ भनेर हामी 5-10 हजार अलिकति बढ्यौँ सेलरलाई हल्का ह्याप्पी बनाउनलाई। तर हामीले सोचेको बटम लाइनभन्दा चाहिँ कम प्राइसमा नै भनौँ न, हामी म्याक्सिमम् यति जाने भन्ने एउटा सेट भएको थियो, त्योभन्दा कममा नै हामीले
80,000 है, अलिकति मार्केटले गर्दा पनि होला होइन?
मार्केटले गर्दा पनि भयो। नेगोसिएसनमा हामीले उतिखेर ए यसले दिँदैन अब भनेर त्यति बेलै हामीले इल्ड गरेको भयो भनौँ न, धेरै नै तिर्दो रहेछौँ नि त त्यो घरलाई। त्यही भएर नेगोसिएसनलाई गेम भनेको it's a mindset game पनि हो नि त होइन। सेलरलाई घर बेच्न नै पर्ने छ, बायरलाई घर किन्न पर्ने छ, त्यही भएर नै ट्रान्ज्याक्सन हुने हो। तर त्यो दुइटालाई मिलाउनको लागि चाहिँ नि एजेन्टले जुन नेगोसिएसनको रोल खेल्छ त्यो चाहिँ I think त्यो धेरै इम्पोर्टेन्ट हुन्छ।
घर तपाईँबाट किन्नु भएको मान्छेहरूले चाहिँ तपाईँलाई कतिको रिफरल पठाउनु भएको छ मान्छेहरू?
छ मेरो जस्तो अहिलेसम्म मेरो एकजना रिसेन्ट क्लाइन्टले मलाई अर्को दुईजना क्लाइन्ट पठाउनु भयो होइन। अब that means he was happy with my work होइन। त्यो मैले अघि भने नि, इक्जाम्पल दिएँ नि हजुरलाई 80K घटाएको, उहाँले नै आफ्नो अरू दुईजना साथीहरू घर किन्ने प्रोसेसमा हुनुहुँदो रहेछ। अनि त्यसपछि मलाई रिफर गर्नु, अनि उहाँहरू फेरि कस्तो खालको बायर भन्दाखेरि आफैले ओपन हाउस गएर हेर्ने, आफैले रिसर्च गर्ने, त्यो गरेर अनि फाइनल अब मन परेपछि ल प्रदीपजी अफर लेखाउनु त यो घरमा भनेर आउनु भएको थियो। एकदम छोटो टाइममा हामी अन्डर कन्ट्र्याक्ट, ल एक हप्ता उहाँलाई चिनेको एक हप्तामा त्यो घर अन्डर कन्ट्र्याक्टमा गयौँ।
14 महिनामा कतिवटा घर बेच्नु थाहा छ?
यो क्वेसन सोध्नुहुन्छ भन्ने थाहा भएको भए गनेर आउँथ्यो होला।
सरी, मैले
मेरो लगभग 14 महिनामा 15-16वटा जस्तो भयो।
एभरेजमा तपाईँ महिनामा एउटा घर बेच्नुहुन्छ
तर कुनै महिनामा अब दुई तिनवटा हुन्छ, कुनै महिनामा कति पनि हुँदैन होइन। एभरेज आउट गर्दाखेरि
भनेपछि कुनै महिना दुई तिनवटा नै हुन्छ।
अब अलिकति ठ्याक्क त्यो पिक लिएको सिजनमा हुन्छ नि, झ्याप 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 दुई तिनवटा एकैपटक हुन्छ, त्यो यस्तो हेक्टिक हुन्छ त्यति बेला। फेरि अरू बेलामा चाहिँ नि कन्ट्र्याक्टमा गइँदैन, अरू बेलामा चाहिँ सोइङ हुन्छ, ओपन हाउसहरू हुन्छ, अरू अरू प्रोसेसहरू हुन्छ।
वर्षको कुन सिजनमा चाहिँ बार्गेनिङको हिसाबले घर किन्न उपयुक्त हुन्छ सजेसन दिनुहुन्छ?
जस्तो यसमा दुई तिनवटा फ्याक्टर हुँदो रहेछ दाइ। अब एउटा फ्याक्टर चाहिँ नि मार्केट कस्तो छ होइन, त्यो पनि भयो। जस्तो इन्ट्रेस्ट रेट कहाँ छ त्यो पोइन्टमा, एउटा त मेन कुरा त त्यो हो। अर्को भनेको चाहिँ जस्तो सिजनल फ्लक्चुएसनहरू पनि आउँछ मार्केटमा, तपाईँले त्यसमा चाहिँ उ गर्न खोज्नुभयो होला। जस्तो मान्छेहरूले घर नकिन्ने भने, जस्तो मान्छेले धेरै घर कति बेला किन्छ भन्दाखेरि ठ्याक्कै स्कुल सिजन तपाईँहरूको सुरु हुनुभन्दा अगाडि
समर भ्याकेसनको टाइममा
हो, त्यति बेला अलिकति ए ल अब घर हेर्नुपर्छ है बच्चा फ्यामिली भएकोहरूको लागि, अब स्कुलको लागि त्यो भयो।
स्कुलको लागि।
अनि नर्मल्ली मान्छेहरू अलिकति कम एक्टिभिटी हुने, अब क्रिसमस यो thanks गिभिङमा अफकोर्स ट्रान्ज्याक्सनहरू त भइरहेको हुन्छ, तर मान्छेहरू ए ल यो क्रिसमस अगाडि घर गरौँ भनेर त्यो मेन्टालिटीमा हुँदैन कि प्रायः मान्छेहरू। सो त्यो एक्टिभिटी कम भएको बेलामा चाहिँ if you really need a house होइन, र यदि इन्ट्रेस्ट रेट पनि त्यति बेला राम्रो पाउनुभयो र डिल पनि राम्रो पाउनुभयो भने चाहिँ you could have more negotiation power. अघि भने जस्तो अरू मान्छेहरू घर हेर्नै आउँदैन, कोही पनि आउँदैन ओपन हाउसमा होइन। ओपन हाउसमा रियल्टरहरू 3-4 घन्टासम्म मान्छे कुरेर बसिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ if you find a house अनि एकजना तपाईँलाई मजाले नेगोसिएट गर्ने रियल्टर तपाईँसँग साथमा भयो भने चाहिँ you could get a really good deal के।
जब यो स्कुल सिजन सकिन्छ, होलिडे सिजनको वरिपरिमा चाहिँ त्यो बेला हेऱ्यो भने अलि धेरै फाइदा हुन्छ।
त्यो पनि हो। अनि अर्को चाहिँ अब जस्तो मार्केटमा तपाईँको सप्लाई कतिको आइरहेको छ होइन, त्यसले पनि फरक पार्छ। धेरैवटा फ्याक्टर हुन्छ। नर्मल्ली सिजनल उ गर्ने हो भने चाहिँ जति बेला अलि सियाटलमा अब ग्लुमी हुन थाल्छ होइन, त्यति बेला मान्छेहरू त्यस्तो धेरै घर हेर्न हिँड्दैनन् नोभेम्बर डिसेम्बरमा, लेट फलतिर।
अमेरिका आएको 9 वर्ष भयो, पढ्नुभयो, जागिर खानुभयो र अहिले करियर चेन्ज गर्नुभयो। यतिसम्म आइसक्दा तपाईँ सफल मान्छे कि असफल मान्छे?
म सङ्घर्ष गर्ने मान्छे दाइ, सफल असफल भन्दा पनि अब मलाई पर्सनल्ली के लाग्छ भन्दाखेरि हाम्रो गोल हुन्छ नि, हाम्रो जिन्दगीको लक्ष्य चाहिँ परिवर्तन भइराख्नुपर्छ भन्छु कि। जस्तो ब्याचलर पढ्दा मलाई अमेरिका आएँ भने मेरो जीवन सफल हुन्छ भने जस्तो लाग्थ्यो। यहाँ आएपछि मास्टर्स सकेँ भने सफल हुन्छ जस्तो लाग्थ्यो। त्यसपछि जब गरेँ भने, त्यसपछि इन्जिनियरिङको लाइसेन्स लिएँ भने, त्यसपछि मेरो भिजाको प्रब्लमहरू सर्ट आउट गरेँ भने मेरो जिन्दगी सफल हो, मेरो त्यही हो टार्गेट भने जस्तो। अब अहिले रियल इस्टेटमा आइएको छ होइन। सो अब नयाँ नयाँ गोल खोज्दै, नयाँ नयाँ च्यालेन्ज रिस्क लिँदै चाहिँ जानु नै जिन्दगीको मजा हो। अब सफल असफल त अब कतिपय कुरामा सफल पनि भइयो होला होइन, कति कुरामा असफल भइयो होला, त्यस्तै छ।
मान्छे सफल हुनका लागि चाहिँ डिग्री चाहिन्छ कि माइन्डसेट, गोल चाहिन्छ?
माइन्डसेट चाहिन्छ दाइ, माइन्डसेट चाहिन्छ। एजुकेसन मेरो पर्सनल है, यो चाहिँ अब कति पढे लेखेको साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै रेस्पेक्ट छ र कति नपढेको धेरै स्मार्ट मान्छेहरू मैले भेटेको छु, काम गरेको छु होइन।
है?
अब हाम्रो सोसाइटीमा सक्सेसको मेजर फाइनेन्स पनि हो, मान्छेले कति पैसा कमाउँछ भनेर त्यसलाई चाहिँ एउटा सक्सेसको इन्डेक्स मानिन्छ होइन। भनौँ न हाई स्कुल ड्रप आउट हुनुभएको अथवा कलेज पढ्दा पढ्दै छोडेर बिजनेस गर्ने साथीहरू अहिले मिलिनियर हुनुहुन्छ होइन। त्यो भएर अब फाइनेन्स मात्र सक्सेसको मेजर हो भन्न खोजेको होइन, तर I don't think मान्छेको एजुकेसनले चाहिँ उसको एबिलिटीलाई डिटर्माइन गर्छ। अब अफकोर्स पढे लेखेको राम्रो होइन, एजुकेसन लिएको राम्रो, तर त्यतिले मात्रै पुग्दैन।
वर्षमा 16,000 स्टुडेन्टहरू नेपालबाट अमेरिका पढ्न आउँछन्, उहाँहरूलाई तपाईँको सजेसन के छ? यस्तो यस्तो गर्नु भने अलिक सजिलो हुन्छ है भन्ने केही छ तपाईँको?
सबैभन्दा पहिला त जो हामी साधारण तरिकाले अमेरिका आउँछौँ, भनौँ न सामान्य परिवारबाट अमेरिकामा गएर लाइफ बनाउँछु, म सङ्घर्ष गर्छु भन्ने मेन्टालिटीमा आउनेहरू चाहिँ एउटा रियलिस्टिक एक्सपेक्टेसन चाहिँ राख्नुपर्छ होइन। जस्तो अमेरिका छिर्ने बित्तिकै सबै कुरा ठ्याक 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 फर्मुला जस्तो हुँदैन, धेरैवटा अप्स एन्ड डाउन्सहरू हुन्छ लाइफमा। अझ स्टुडेन्ट लाइफ चाहिँ धेरै स्ट्रगल हुन्छ क्या। जस्तो ब्याचलर गर्न आउने भाइहरू साथीहरूको कुराहरू पनि सुन्दाखेरि दिउँसो कलेज जाने, बेलुका अरू स्टोरहरूमा काम गर्ने अथवा मास्टर्सै गर्नेहरूको पनि रिसर्चहरू त्यति नै अप्ठ्यारो गाह्रो होइन। अब युनिभर्सिटीमा प्रोफेसरबाट तनाव त्यस्तो खालको हुन्छ, त्यो सङ्घर्ष त गर्नै पर्छ। अर्को अब प्रिपरेसनको लागि भने चाहिँ अब केही राम्रो स्किलहरू सिक्न सकिन्छ भने होइन, त्यो लिएर आउँदा पनि भयो। जस्तो स्टुडेन्टको लागि कुनै टुल्स, सफ्टवेयर होइन, स्किलहरू बनाएर आउँदा राम्रो। अब अरू भिजामा आउने हरूको लागि पनि अब सकेसम्म कुनै एउटा युजफुल स्किलहरू भयो भने यहाँ
ए, तपाईँ उहाँ नै डिप्लोमा सकेर आउनुभएको मान्छे, पढ्न चाहिँ अमेरिका सजिलो कि नेपाल सजिलो? उहाँ त ठुलो परीक्षा दिनुपर्छ, 3 घन्टा 4 घन्टा होइन?
हो। त्यो हिसाबले त नेपालमा धेरै अलिकति बढी अलिक मेमोराइज गर्नुपर्ने टाइपको, अलिकति बसेर पढ्नै पर्ने टाइपको हुन्छ भने यहाँ चाहिँ अलिकति त्यस्तो धेरै प्र्याक्टिकल त भन्दिनँ, तर स्टुडेन्टलाई लोड अलिकति कम हुन्छ जस्तो लाग्छ मलाई यहाँको युनिभर्सिटीहरू, अनलेस नेपालमा भन्दा।
नेपालमा भन्दा।
जस्तो पढ्नैलाई मात्र चाहिँ त्यस्तो गाह्रो छैन।
नयाँ घर किन्न चाहने नेपाली समुदायलाई चाहिँ तपाईँको केही सन्देश छ?
भनौँ न यदि मार्केटमा अब घर हेर्नुपर्छ अथवा घर किनौँ, किनकि घर किन्ने भने चाहिँ हाम्रो लाइफको one of the biggest investment, biggest decision हो होइन। अनि कतिजनाले रिच आउट पनि गर्नुहुन्छ फ्यामिलीहरूले अथवा साथीहरूले चाहिँ अहिले राइट टाइम हो कि होइन घर किन्नको लागि भन्ने खालको प्रश्नहरू पनि सोध्नुहुन्छ। अब मेन चाहिँ तपाईँहरू अब सियाटलमा आइसकेपछि अथवा यहाँ बसिराख्नु भएको जसले पनि घर हेर्नु भएको छ, यदि तपाईँ फाइनेन्सियली प्रिपेयर्ड हुनुहुन्छ, घरको मोर्गेज लगायत लोनको लागि चाहिँ नि फाइनेन्सियली रेडी हुनुहुन्छ, डाउन पेमेन्ट तपाईँसँग छ, तपाईँको राम्रो क्रेडिट कन्डिसनहरू छ र लोनहरू पनि राम्रो टर्म्समा पाउन सकिन्छ भने चाहिँ पर्फेक्ट त्यो टाइमिङ चाहिँ कुरेर बस्नुभन्दा अहिले यदि राम्रो अब तपाईँले खोजेको जस्तो घर पाउन अहिले सकिन्छ भने अहिले नै प्रोसेस सुरु गर्नुहोस् होइन। जस्तो यो सिजनल अप्स एन्ड डाउन्सहरू आउँछ, कहिलेकाहीँ मार्केटमा घरको नम्बर धेरै हुन्छ, त्यति बेला नेगोसिएट गर्न सजिलो हुन्छ, तर त्यति बेला फेरि इन्ट्रेस्ट रेट बढिदिन्छ।
अनि अहिले अब हेर्नुहुन्छ भने अहिले अलिकति सिङ्गल फ्यामिली होमहरू चाहिँ मिलियनभन्दा तलका 800-700 केसम्मको घरहरू झ्यापझ्याप्ती बिकिरहेको छ अहिले।
आइदिनु भयो, धन्यवाद छ प्रदीपजी। तपाईँले कस्टमरहरू धेरै भेला गर्न सक्नुहोस्, फेरि अझै राम्रो गर्दै जानुहोस्। मान्छेलाई चाहिँ ए प्रदीपले राम्रो गर्दैन भन्ने नहोस्, प्रदीपले राम्रो गर्छ, यस्तो डिलिङ गर्छ भन्ने तपाईँले सर्भ गरेको कस्टमरहरूले भनोस् र धेरै मान्छे तपाईँकोमा घर किन्न आओस्। धन्यवाद।
हजुर, लीला दाईलाई पनि यो एकदम राम्रो इनिसिएटिभ सुरु गर्नुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज यो स्टुडियो नै सेट गर्नुभएको छ यहाँ, अब क्यामेरामा कतिको देखिन्छ थाहा भएन, तर एकदम राम्रो स्टुडियो सेटअप गर्नुभएको छ, एकदम राम्रो लाग्यो मलाई पनि।
यति मात्र देखिन्छ।
यस्तो म धेरै सक्सेसफुल भएर इन्टरभ्यू दिने लेभलमा नपुगे पनि आफ्नो एक्सपिरियन्सहरू सुनाउन मौका दिनुभयो, दाइलाई पनि धेरै धेरै धन्यवाद।